जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, पुरुषोत्तम महिना अर्थात् अधिक मासको समय चलिरहेको छ। पुरुषोत्तम महिनाको अवसर पारेर, अधिक मासको समयको अवसर पारेर हामीले प्रत्येक दिन पुरुषोत्तम महात्म्य कथालाई श्रवण गर्दै आइरहेका छौँ। प्रत्येक दिन एक अध्याय पुरुषोत्तम महात्म्य। अरू धेरै गर्न नसके पनि कमसेकम कथालाई मात्रै श्रवण गर्न सकियो भने पनि केही पुण्य लाभ हुने र भगवान पुरुषोत्तम प्रसन्न हुने धेरै महात्माहरूको भनाइ, शास्त्रहरूको पनि भनाइ भएको हुँदा संसारमा भएको प्राणी नहि किंचित क्षणमपि जातु तिष्ठति अकर्मकृत रे, एकछिन पनि काम नगरिकन संसारको प्राणी बस्नै सक्दैन, केही न केही गर्नै पर्यो। पापी पेटको सवाल छ, यो पेटको लागि भए पनि केही न केही गर्नु पर्यो। यही पेट भएको भएर सबैसँग भेट भएको हो। तपाईँ इन्द्रिय बनाइदिनु भयो भगवान्ले, इन्द्रियलाई चलाउन पनि पर्यो। पेट बनाइदिनु भयो भगवान्ले, त्यसलाई पाल्नु पनि पर्यो। त्यो घर गृहस्थी गरेर संसारमा हराएको प्राणीले सर्वकाल सर्वसमय भगवानको लागि समय दिन सक्दैन। त्यही भएर बेला बेलामा विशेष तिथि, विशेष पर्वहरूको अवसर पारेर यो गृहस्थीले, यो संसारको प्राणीले पुण्य लुटोस् भनेर श्री भगवानले यस्ता यस्ता हामीहरूका लागि शुभ महात्म्यहरूको निर्माण गरिदिनुहुन्छ। संसारमा आएको प्राणीले म किन आएको, कहाँबाट आएको हुँ, कहाँ जानेवाला हुँ, धर्म, अर्थ, काम, मोक्ष चारवटै पुरुषार्थको बारेमा सोचोस्, चारवटै पुरुषार्थको बारेमा चिन्तन गरोस्। धन कमाउनु मात्रै जीवनको उद्देश्य होइन, मान कमाउनु मात्रै जीवनको उद्देश्य होइन, सन्तान कमाउनु मात्रै जीवनको उद्देश्य होइन, अरे धर्म कमाउनु पनि जीवनको उद्देश्य हो। शरीरको चिन्तन सँगसँगै आत्माको चिन्तन गर्नु पनि जीवनको उद्देश्य हो। जुन विषयले हामीलाई आत्मचिन्तन गर्ने बनाइदिन्छ, अध्यात्म चिन्तन गर्ने बनाइदिन्छ, त्यसको पनि सेवन गर्नुपर्छ। यो पुरुषोत्तम महिना पनि के हो त भन्दा अरू जति पनि समय हामी जे जेमा व्यस्त गरे तापनि यो महिना चाहिँ कमसेकम आत्मचिन्तन गरेर पुरुषोत्तमलाई जान्ने महिना हो है। आफूलाई नै उत्तम पुरुष मानेर नबस, सारा जगतलाई निर्माण गर्नेवाला, सारा जगतलाई बनाउनेवाला, सारा जगतको रचयिता भएको एउटा पुरुषोत्तम छ, त्यो पुरुषोत्तमलाई जान्नुपर्छ भनेर पनि पुरुषोत्तमलाई जान्न पर्छ भनेर सिकाउनेवाला महिना पनि भएका कारणले गर्दा यो पुरुषोत्तम महिना हो। मान्छे जन्मिन्छ, मर्छ, संसारमा दिनरात व्यस्त भएर दौडिरहेको छ, हिँडिरहेको छ, कहाँ हिँडेको पनि पत्तो छैन, कहाँ जाने हो, कहाँ पुग्ने हो, गन्तव्य अन्तिम के हो पनि थाहा छैन। मात्र सुख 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 भनेर दौडिरहेको छ, सुखको लागि भागिरहेको छ संसारको प्राणी। यो सुखको लागि भागिरहेको प्राणीले वास्तविक सुख जानेन। वास्तविक सुख त आत्मचिन्तनमा छ, वास्तविक चिन्तन त ईश्वरको चरणमा छ भन्ने कुरा ईश्वर संसारको प्राणीले नजानेका कारणले गर्दाखेरि दुखी छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन नभएर उदास, थोरै थोरै सब दुखी, सुखी हरिका दास, थोरै थोरै सब दुखी, सुखी हरिका दास। यदि सुखी हुन चाहन्छौ, आनन्दित हुन चाहन्छौ, थोरैमा पनि रमाउन सक्ने हुन चाहन्छौ, छोटो जीवनमा पनि लामो जीवनको जस्तो आनन्द भोग्न चाहन्छौ भने अन्त सबै प्रपञ्च छोडेर ईश्वरको पनि चिन्तन गर भनेर हर शास्त्रले चर्चा गरेको हुन्छन्। त्यही शास्त्रहरू मध्ये हामीहरूलाई आत्मचिन्तन गराउने ग्रन्थहरूमध्ये एउटा पुरुषोत्तम मास महात्म्य पनि हो। मैले हजुरहरूलाई विगत 3 दिनमा पुरुषोत्तम मास महात्म्यको 3 अध्यायको कथा श्रवण गराइसकेँ। आज म हजुरहरूका बीचमा चौथो अध्याय, 4 अध्यायको कथा लिएर उपस्थित भएको छु। श्री भगवान तेस्रो अध्यायमा हामीले के श्रवण गर्यौँ त भन्दा भगवान श्री हरिको शरणमा पुगेको पुरुषोत्तम शरणमा पुगेको अधिक मासलाई, अर्घेलो महिनालाई भगवानले आफ्नै नाम दिएर पुरुषोत्तम बनाइदिनु भयो। पुरुषोत्तम सँगसँगै आफैले आफूमा भएका सारा गुणहरू पनि हालिदिनु भयो। तिमी आजदेखि पुरुषोत्तम नामले विख्यात हुनेछौ भनेर आशीर्वाद दिनुभयो र पुरुषोत्तम महिनामा व्रत गर्नेहरू, पुरुषोत्तम महिनामा दान गर्नेहरू, पुरुषोत्तम महिनामा जप गर्ने, पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको आराधना गर्नेहरूको पुण्य अक्षय पनि बनाइदिन्छु भनेर भगवानले आज्ञा गर्नुभयो। र पाण्डवहरू, भगवान श्री पाण्डवहरू, भगवान कति आफ्नो भक्तलाई कति माया गर्नुहुन्छ भन्ने कुरामा मम प्राणा हि पाण्डव भन्नुहुन्थ्यो। पाण्डव मेरा प्राण हुन् भन्नुहुन्थ्यो। सबैभन्दा प्यारो चिज भनेको संसारको प्राणीको लागि प्राण हुन्छ। प्राणभन्दा प्यारो अर्को कोही हुँदै हुँदैन। भगवान आफ्नो प्राण भन्नुहुन्छ पाण्डवलाई। त्यति स्नेह गर्नुहुन्थ्यो, त्यति माया गर्नुहुन्थ्यो। ती पाण्डवहरूलाई जङ्गलमा भेट्न गएर पाण्डवहरूलाई तिमीहरूको योभन्दा अगाडिका पुरुषोत्तम महिनाहरू, अधिक मासहरू त्यसै बिते, तिमीहरूले पनि पुरुषोत्तम महिनाको आराधना गर भनेर युधिष्ठिर आदि, नकुल अर्जुन आदिलाई भगवानले आज्ञा गर्नुभयो। पुरुषोत्तम महिनाको व्रत नगरेका कारणले गर्दा तिमीहरू दुखी भएका हो भन्नुभयो। अब आउने एक महिनापछि पुरुषोत्तम महिना आउँदैछ, विधिपूर्वक पुरुषोत्तम महिनाको आराधना गर ल भनेर भगवानले आज्ञा गर्नुभयो। आज्ञा गरिसकेपछि हामी पुरुषोत्तम महिनाको आराधना गर्नेछौँ भनेर सबैले सन्मति जनाउनु भयो। भगवानले कथा सुनाउँदै हुनुहुन्थ्यो। पुरुषोत्तमको उत्पत्ति, पुरुषोत्तमलाई भगवानले वर दिएको, पुरुषोत्तमलाई भगवानले आशीर्वाद दिएका सबै उपाख्यानहरू सुनाउँदै सुनाउँदै भगवानले तेस्रो अध्यायको कथा विश्राम गर्नुभयो। चौथो अध्यायमा गइसकेपछि थाहा छ युधिष्ठिर, यी तिमीहरूको बीचमा बसेकी जो द्रौपदी छिन् नि, यी द्रौपदी जसलाई तिमीहरू पत्नी बानेका छौ, यी जो पाञ्चाली छिन् तिमीहरूको बीचमा बसेकी पाञ्चाली, पाञ्चाली या महाभागा पूर्वजन्मनि सुन्दरी, पूर्वजन्ममा यति राम्री सुन्दरी कन्या थिइन्। यी पाञ्चाली पूर्वजन्ममा कुनै द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा, एकजना सर्वज्ञ वेद वेदान्तले निपुण भएका, सर्वज्ञान सम्पन्न भएका एकजना ब्राह्मणकी यिनी छोरी थिइन्। कस्ती थिइन् त? बडा सुन्दरवती थिइन् अरे, राम्री थिइन् अरे। कालेन गच्छता तात सञ्जाता दशवार्षिकी, समय बित्दै बित्दै गयो, पूर्वजन्ममा यिनी पाञ्चाली 10 वर्षकी भइन्। 10 वर्षकै उमेरमा यिनी कस्ती थिइन्? रूप लावण्यले सम्पन्न, राम्रा नेत्र भएकी, चतुरताले सम्पन्न भएकी, सर्वगुणले सम्पन्न भएकी, अति राम्री थिइन् यिनी द्रौपदी। पिताकी एक्ली छोरी, आमा थिइनन्, पिताले नै हुर्काएका बढाएका, पिताको अत्यन्त प्यारी थिइन्। पिताले हुर्काएको, पिताले माया गरेको, पिताले बढाएको छोरी ज्ञानी हुन्छन् भनेको छ। अत्यन्त प्यारी थिइन्। अनि ब्राह्मण देवताले छोरीलाई पुत्र समान प्रेम गरेर पढाउनुहुन्थ्यो अरे। लालिता पुत्रवन नित्यम न कदाचित प्रलम्बिता, छोरोलाई झैँ गरेर, यद्यपि छोरा र छोरीमा भेद हुँदै हुँदैन, छोरी पनि छोरो बराबरै हो, छोरो पनि छोरी बराबरै हो, दुइटैले आफ्नो भूमिका, आफ्नो कर्म, आफ्नो कर्म गर्नुपर्छ। भेद केमा हुन्छ त भन्दा भगवानले जस्तो स्वरूप बनाइदिनु भएको छ, स्वरूप अनुसारको काम पनि छुट्याउनु भएको छ। काममा अलिअलि भेद हुन्छ, तर सन्तानमा भेद गर्नु हुँदैन। छोरो र छोरीमा कति पनि भेद नगर्नु भनेको छ शास्त्रले। काममा चाहिँ अलिअलि भेद हुन्छ। अब काममा पनि भेद नगरेर कर्म बिग्रिन सक्छ। त्यही भएर कामले छोरी मान्छेले यो काम गर्नु, छोरा मान्छेले यो काम गर्नु भनेर चाहिँ पहिलेदेखि नै काम छुट्याइएको छ। जो काम छुट्याइएको त्यो कामलाई चाहिँ गर्नुपर्छ, होइन? छोरी मान्छेले यो काम गर्नुपर्छ, छोरा मान्छेले गर्नु हुँदैन भन्ने कुरा हुँदैन अरे। जुन कुरा छोरी मान्छेले जानेका हुन्छन्, जसरी छोरी मान्छेको जातै सानैदेखि 8-9 वर्षको उमेरदेखि नै थिरी थिरी नाच्ने, कम्मर हल्लाउने, हात घुमाउने, त्यो नाच्न उनीहरूलाई नैसर्गिक स्वाभाविकै रूपले आउँछ। छोरा मान्छेलाई त्यति आउँदैन। जुन चिज भगवान्ले स्वभावैले दिनुहुन्छ नि, जस्तै श्रृङ्गार गर्ने कुरा, केश बनाउने कुरा, राम्री हुने कुरा, घर सजाउने कुरा, यी इत्यादि कुराहरू भगवान्ले स्वभावैले दिनुहुन्छ। त्यही भएर स्वभावैले दिने भएको भएर छोरीहरूमा हुने जो गुणहरू छन् त्यो गुण छुट्टै छन्, छोराहरूमा हुने गुण छुट्टै छन्। त्यस कारणले गर्दा छोराछोरीमा भेद हुनुको कारण गर्दा चाहिँ स्वभावले हो, नत्र भने छोराछोरीमा भेद हुँदैन। यी महात्माले, ब्राह्मण देवताले पनि छोरीलाई पनि छोरो झैँ गरेर बडा राम्रोसँग पाल्नुहुन्थ्यो। साहित्य शास्त्र कुशला नीतावपि विशारदाः, साहित्य पनि राम्रो जाने कि, कविता लेख्न जाने कि, अनेक मिठा मिठा भावहरू बनाउन जाने कि, अतीव तेन चतुरा रमान्या च यथा भुवि, अत्यन्त बाठी, एकदम टाठी बाठी पनि भएर यी कन्या हुर्किन थालिन्। हेर्नुहोस् है, बढ्न थालिन्। नीति पनि जाने कि, पृथ्वीमा अर्की लक्ष्मी हुन् कि जस्ती महालक्ष्मी वैकुण्ठबाट झरेर पृथ्वीमा घुम्नु भएको हो क्या हो जस्तो लाग्नेवाली यिनको स्वरूप थियो अरे। शुभ र अशुभ दुईटै कुराको ज्ञान यिनलाई थियो अरे। श्रेष्ठतामा विशारद थिइन् अरे। नित्य सुख दिनेवाली। एक दिन विचार गर्न थालिन्, मैले मेरो विवाह कहिले हुन्छ होला, मैले पनि मेरो श्रीमान कहिले पाउँछु होला, मैले पनि छोराछोरी कहिले पाउँछु होला भन्ने लागेछ। 12-14 वर्षकी बहिन हुर्किसकेपछि मनमा यस्तो लाग्यो अरे। किम्बा प्रीति समायुक्ता पूजयामि सुरेश्वरम किम्बा मुनिमुपातिष्ठे किम्बा तीर्थमुपाश्रये। मैले कुन देवताको भगवानको पूजा गरौँली, कुन मुनिको शरणमा परौँली, कुन तीर्थको मैले आराधना गरौँली। सो हुन्छ नि, छोरी मान्छे हुर्किसकेपछि बढेपछि अब त विवाह गरेर जाने बेला पनि भयो, मेरो घर कहाँ पर्ला, मेरो दुला कस्तो पर्ला, मेरो व्यापार कस्तो होला, सासू ससुरा कस्ता होलान् भनेर हुर्किएकी बढेकी कन्याले स्वाभाविक रूपमै चिन्ता गरे जस्तै फलानीकी सासू त यस्ती परिन् हेर कति छिन्, फलानुको लोग्ने त यस्तो पर्यो हेर, मेरो चाहिँ कस्तो पर्ला कुन्नी, मलाई त नारायणघाट, मलाई त काठमाडौँ सहर खुब मनपर्छ, तर भाग्यले कस्तो सहर चुनिया छ कुन्नी भनेर हुर्किएकी बढेकी कन्यालाई मनमा ख्याल आए जस्तै यी द्रौपदीलाई पनि पूर्वजन्ममा यस्तै ख्याल आयो अरे। सोच्न थालिन् अरे, मेरो भाग्यमा कस्तो परेको छ कुन्नी, मैले के पाउने हो कुन्नी भनेर भन्छन् अरे। मेरो पिता पनि के गर्नुभएको कुन्नी, कता हराउनु भएको कुन्नी, खालि जप भन्नुहुन्छ, तप भन्नुहुन्छ, भजन भन्नुहुन्छ, कीर्तन गर्नुहुन्छ। म हुर्किसकेँ, बढिसकेँ, ठुलै भइसकेँ, मेरो विवाह गर्ने कुरो पनि गर्नुहुन्न। सबै केटीहरूमध्ये मै ठुली हुँ, अध्यक्ष पनि मै हुँ, सबै केटीहरू मलाई आएर सोध्छन्, ए सखी, ए फलानी, ए फलानी, तेरो बिहा कहिले हुने, अब त तेरो विवाह भएर जान्छे सही भन्छन्। अब के गर्ने होला? मेधावी ऋषिराजोसौ विचचार महीतलम पुत्रीदान निमित्तार्थम विचन्वन सदृशं वरम। अनि छोरीले यस्तो सोचेपछि मेरो विवाह कहिले होला, पिताजीले कहिले मेरो विवाह गरिदिनु होला भनेर यसरी पीर गरेको थाहा पाएपछि, शोकयुक्त गरेको ती कन्याले थाहा पाएपछि ती मेधावी नाम गरेका ब्राह्मण, यी द्रौपदीको पूर्वजन्ममा भएका पिताको नाम मेधावी रहेछ। मेधावी नाम गरेका ब्राह्मण आफ्नी छोरीको लागि ज्वाइँ खोज्न भनेर पृथ्वीमा घुम्न थाले। सर्वत्र घुमे, कहीँ राम्रो कुमार भेट्याएनन्। कुनै राम्रो ब्राह्मण कुमार नभेट्टाएका कारणले गर्दाखेरि कस्तो अभागी रहेछ यो केटी, सबै राम्रो छ, सबै गुणले सम्पन्न छे, अब गुण अनुसारको स्वरूप अनुसारको गुण मिल्न पर्यो। कहिले अब यो छोरीको विवाह गर्ने विषयमा सबभन्दा गाह्रो हुन्छ अरे बाउलाई, कन्यादान गर्ने बाउलाई मुटुको टुक्रा निकालेर दिए झैँ हुन्छ। अर्को समस्या, भने जस्तो वर पाइएन भने त्यो छोरीले जीवनभर दुःख पाउँछ, जीवनभर त्यो छोरीको पीर भइरहन्छ। भोलि घरमै ल्याएर पाल्नु पर्ने हो कि, भोलि छोरा बुहारीले ती छोरीलाई ख्याल गर्ने होइनन् कि भन्ने सोचेर कन्याको साह्रै पीर लाग्छ पितालाई। राम्रो वर पाएदेखि, राम्रो केटो पाएदेखि विवाह गरेर दिनुहुन्थ्यो भनेर पीर मानिरहेका हुन्छन्। ठुलो ठुलो पीर हुन्छ पितालाई कन्याको विवाह गरेर दिनको लागि। धेरैको घर बिग्रिएका छन्, धेरैका छोरीहरू घर फर्केर आएका छन्, धेरैका छोरीहरूले आफ्नो घर रिझाउन नसकेर राम्रो लोग्ने नपरेर दुःख पाएका छन्। मेरी छोरीलाई कस्तो लोग्ने पर्ला, कस्तो दुला पर्ला भनेर पीर मान्दै यताउता घुमिरहेका छन् यी महात्मा। राम्रो वर कहाँ मिल्ला, कसरी मैले त्यो राम्रो वर पाउला भनेर यी मेधावी नाम गरेका ब्राह्मण छोरीको लागि ज्वाइँ खोज्न भनेर हिँडिरहेका छन्।
छोरी हुर्काउनु भन्दा पनि ज्वाइँ खोज्नु बडा ठुलो कुरो हो। त्यो ज्वाइँलाई छोरी जिम्मा लगाइसकेपछि ज्वाइँ गतिलो पऱ्यो भने त छोरीले सुख पाई, ज्वाइँ अगतिलो परे, घर अगतिलो पर्यो भने जीवनभरिको दुःखको नासो हुन्छ भन्ने पीर मानिरहेका छन्। सारा जङ्गल जङ्गल खोज्न थाले, ऋषिका कुमारहरू खोज्न थाले, गाउँ गाउँ खोज्न थाले। अब त्यो छोरीलाई विवाह गरेर कन्यादान दिने जो यी मेधावी नाम गरेको ब्राह्मणको सङ्कल्प थियो, त्यो सङ्कल्प पनि भग्न होला जस्तो यिनलाई पीर माग्न थाले। रोगी थिए, बुढा भइसकेका थिए, बिचरा राम्ररी हिँड्न सक्थेनन्। छोरीको लागि ज्वाइँ खोज्दै खोज्दै हिँडेका यी ब्राह्मण देवता कोही वर नपाएपछि अब दिनभरि भोकै घाम घामै कति दिन हिँडे, नभेटेपछि घर फर्केर आए। घर फर्केर जसै घरमा आएर पिँढीका अगाडि पुगेका थिए, लडखराएर गोडो कामेर यी ब्राह्मण देवता मूर्छित भएर भुइँमा लडे। मदिराम मदत्ताङ्गो गजराज इवागमत आगच्छन्नेव भवनम सपपात धरातले। घरमा पुग्न साथ यी मेधावी नाम गरेका ब्राह्मण देवता डङरङ्गै घरमा लडे। यावत् सुता समादातुम पितरम द्रवती क्षणात्। जसरी ती ब्राह्मण देवताले आफ्नी छोरीलाई सम्झेर डम्म भुइँमा लडे, आफ्नो मनोरथ छोरीको विवाह गरेर कन्यादान गरेर दिने जो मनोरथ थियो त्यो मनोरथ पूर्ण नभएका कारणले गर्दा दुखी हुँदै, तर भगवानको चिन्तन गर्नेवाला वेदपाठी ब्राह्मण हुनुहुन्थ्यो। भगवत आराधना गरेर जीवन बिताएका भएका कारणले गर्दा अन्तिम बेलामा गोविन्द विश्वेश जगन्निवास दामोदर चराचरका आधार सत्यभामा सत्यभामाका प्राणवल्लभ हे नारायण मलाई रक्षा गर्नुहोस् भनेर गोविन्द विश्वेश जगन्निवास दामोदराधार चराचराणाम श्री सत्यभामालय चक्रपाणे माम पाहि देवेश जगन्निवास भनेर भगवानको नाम लिएर यी ब्राह्मण देवताले प्राण त्यागे। कसको काखमा प्राण त्यागे? आफ्नै छोरीको काखमा प्राण त्यागे। त्यो भाग्यमानी बाउ हो, ती भाग्यमानी आमा हुन् जसले आफ्ना सन्तानका काखमा, ती भाग्यमानी गुरु हुन् जसले आफ्ना शिष्यका काखमा प्राण त्याग्न पाउँछन्। तर संसारको विडम्बना अहिले हेर्नुहोस् त, जति नै छोराछोरी पाए पनि, जति नै सन्तान पाए पनि के गर्नु, मर्ने बेलामा बिचरा कोही छैनन् घरमा, पानी दिने शुद्ध हुँदैनन्, कति बेला मरे थाहा शुद्ध हुँदैन। छोराछोरी पढाउने लेखाउने ठुलो बनाउने चक्करमा मर्ने बेलामा काख रित्याए। जुन काखमा राखेर आमाले हुर्किआएकी हो, जुन काखमा राखेर बाउले, जुन काखमा काँधमा राखेर बाउले डुलाएका हुन्, त्यसको ऋण तिर्न चाहन्छ भने सन्तानले आफ्नी आमा काखैमा बितोन् भन्ने चाहोस्। आफ्नो बाउले काँधमा बोकेर हिँडेका कारणले गर्दा बाउलाई काँधमा राखेर घाटमा पुर्याउन पाऊँ। हरेक छोराले, हरेक पुत्रले यो कामना गरोस्। जुन बाउले मलाई काँधमा राखेर गाउँ घुमाउनु भयो, जुन बाउले मलाई काँधमा राखेर बजार घुमाउनु भयो, त्यो पितालाई मैले काँधमा राखेर सारा गाउँ हुँदै शङ्ख बजाउँदै घाटमा लिएर जान पाऊँ, यस्तो इच्छा राखोस्। वास्तवमा प्राण राम्रोसँग जाओस्। भाग्यमानी व्यक्ति को हुन्? तिनै भाग्यमानी हुन् जसले आफ्ना सन्तानको काखमा प्राण त्याग्न पाए। प्राण त्याग्ने ठाउँ भनेको दुईटा हो अरे, एउटा धाम, एउटा आफ्नो घरमा सन्तानको काख। सन्तानको काखमा प्राण त्याग्ने भाग्य मिल्यो भने त राम्रो, त्यो भाग्य मिलेन भने धाममा गएर, दिव्य धाममा गएर पवित्र नदीको काखमा प्राण त्याग्न पाउनु त्यो सबभन्दा राम्रो भाग्य। सन्तानको काखमा शिर राखेर तुलसीको मोठको छेउमा आँखा खोलेर सबैलाई हेर्दै हेर्दै नारायण नारायण भन्दै, गोविन्द गोविन्द भन्दै, कृष्ण कृष्ण भन्दै प्राण त्याग्न पाउनु त बडा भाग्यको कुरा हो। तर यस्तो भाग्य सबैलाई मिल्दैन। सन्तानलाई ठुलो बडो बनाउने इच्छामा आफ्नो काख, मर्ने काख नै हामीले रहित भएर प्राण जाँदैछ। आज द्रौपदीका काखमा ती ब्राह्मण देवताले शिर राखेर आफ्नो प्राणलाई त्यागे। आफ्नो प्राण त्यागिसकेपछि बिचरी द्रौपदी रुन थालिन्।
पूर्वजन्मकी द्रौपदी है, रुन थालिन्, हे पिताजी, हे पिताजी, हजुरले यसरी मलाई छोडेर जान पाउनुहुन्न, जान पाउनुहुन्न भनेर विलाप गरेर रुन थालिन्। कुररी वचिरम कालम विलप्य वृषपीडिता उवाच पितरम बाला जीवमानमिवात्मनः। हे पिताजी, यसरी हजुरले मलाई छोडेर जान पाउनुहुन्न भन्दै पिताजीलाई सम्झिँदै यिनी रुन थालिन्, कराउन थालिन्, पीडित भइन्। हे पिताजी, के गरेको हजुरले मलाई यसरी मलाई एक्लै छोडेर जान मिल्दैन। हे मेरा पालक, हे मेरा पिता, मलाई आज हजुरले मेरै काखमा प्राण छोडेर जानुभयो। म आज माता पिताले रहित भएँ। ठिकै छ, माता पिताले रहित भए पनि छोरी मान्छेको जात सासू ससुराले युक्त भए भने पनि एउटा सहारा हुन्छ। आमा बाउले छोडेर गए भने पनि पतिको सहारा हुन्छ, छोराछोरीको सहारा हुन्छ, ससुराको सहारा हुन्छ। तर मेरो त माता पिता पनि छैनन्, सासू ससुरा पनि छैनन्, पति पनि छैनन्, छोरा पनि छैनन्, म त एक्लै भएँ। माता पिता बिते पनि कमसेकम घरमा सासू ससुरा भएकी नारीले घरका आमा बाबु त हुनुहुन्छ नि, सासू ससुरा त हुनुहुन्छ नि भनेर एउटा आधार पाउँछे, ढाडस पाउँछे। तर यी द्रौपदीको त न माता न पिता न ससुरा न सासू न छोरा न छोरी कोही नभएका कारणले गर्दा पीडित भएर रुन थालिन्, दुखी हुन थालिन्। अब मेरो के गति होला, अब मेरो के गति होला भनेर रुँदै कराउँदै चिच्याउँदै यिनले त छाती पिटेर भैँमा हात ठोकेर रुन थालिन्। यसरी पिताजी मलाई छोडेर हजुर यमलोक जान हुँदैन थियो। अब यो आश्रममा वेदको ध्वनि कसले सुनाउँछ? म यो आश्रममा के गरेर बस्नेछु? हे मेरा पिताजी, हे मेरा ब्राह्मण देवता, यस्तो हजुरले के गर्नुभयो? मेरो विवाह नगरिकन हजुर कसरी जान सक्नुहुन्छ? परलोक कसरी जान सक्नुहुन्छ? घरमा हुर्किएकी छोरी कन्यालाई कन्यादान नगरिकन हजुर स्वर्ग जान योग्य नै हुनुहुन्न। यसरी हजुर स्वर्ग जान पाउनुहुन्छ? हजुर स्वर्ग जान योग्य नै हुनुहुन्न। यस्ती अबला छोरीलाई घरमा छोडेर जाने हो भनेर बिचरा पीर मान्दै क्रन्दन गर्दै रुँदै गर्न थालिन्। आँखामा आँसु भरेर बिचरा दुखी हुन थालिन्। पिताजीको अनुहारलाई चुम्न थालिन्, ठुलो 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 स्वरमा रुन थालिन्। जसै द्रौपदीले ठुलो ठुलो स्वरमा रोइन्, त्यही वनमा बसेका तपोवासी ब्राह्मणहरू दौडिएर आए। रोएको सुनिसकेपछि दौडिएर आए। यो किन यस्तो भयङ्कर रुदनको आवाज सुनाइदिएको छ, को रोइरहेको छ भन्ने सोचेर ती मेधावी ऋषिकी छोरी रोएकी रहेछन् भन्ने थाहा पाएर सबै ऋषिकुमारहरू, जङ्गलमा तपस्या गर्न बसेका तपस्वी ऋषिहरू दौडेर आइपुगे। शोकले सन्तप्त भएकी, हाहाकार गरेर रुँदै गरेकी, गम्भीर भएकी, व्याकुल भएकी, दुखी भएकी ती कन्यालाई पिताको शिर काखमा राखेर रुँदै गरेको देखे। जसै उनीहरूले देखे तब गएर छोरीलाई सम्झाए, नानी हेर, यो संसार मर्त्यलोक हो, यहाँ आएपछि मर्नै पर्छ। मर्ने लोक भएको भएर यसलाई मर्त्यलोक भनेका हुन्। तिमीले यस्तो खालको शोकलाई छोडिदेऊ। समाश्वास्य ततः कन्याम काष्ठान्यादाय तत्तनुम। मरेर त एक दिन सबैलाई जानै छ। यो संसार मर्त्यलोक हो। मर्नेहरू बस्नेको लोकलाई मर्त्यलोक भन्छन्। आकाशमा देवताहरू विमानमा उडिरहेका छन् भने हाम्रो लोकतिर तलतिर हेरेर हेर मर्त्यलोक भनेर भन्छन्। यो पृथ्वी लोक भन्दैनन्, यसलाई हाम्रो नेपाल भन्दैनन्, भारत भन्दैनन्, के भन्छन्? मर्त्यलोक, मर्ने मान्छेहरू बस्ने लोक भनेर भन्छन्। यहाँ आएपछि त मर्नै पर्छ। तिम्रा पितालाई बिचरा शोक थियो, मेरी छोरी कसरी विवाह गरेर दिने होला, कस्तो वर पर्ला भनेर चिन्ताले गर्दा ग्रसित हुनुहुन्थ्यो। संसारको मान्छेलाई रोग जे पाए त्यही खाएर अल्छी गरेर भन्दा पनि रोग लाग्नु मुख्य कारण भनेकै चिन्ता हो। शास्त्रले के बताएको छ? चिन्ता चिता द्वयोर मध्ये बिन्दु मात्रैक केवलम। चिन्ता शब्द र चिता शब्दमा एउटा थोप्लोको मात्रै फरक हुन्छ अरे। चिन्तामा चीको माथि बिन्दु हुन्छ र चितामा बिन्दु हुँदैन, मात्र यति फरक हो। चिताले मरेको जलाउँछ भने चिन्ताले जिउँदै जलाउँछ। यो सबभन्दा रोगको ठुलो मूल जरो भनेकै चिन्ता हो। व्यक्तिलाई नचाहिँदा नचाहिँदा चिन्ता व्यक्तिलाई अनावश्यक चिन्ताले सदैव घेरिरहेको हुन्छ। चाहिने चिन्ता त ठिकै हो, अनुकूल चिन्ता त ठिकै हो। लौ यी छोराछोरी पढेनन्, यी पढ्न पर्ने, लौ धर्मकर्ममा मन लागेन, धर्मकर्म गर्न पर्ने, लौ अलिअलि दान गर्न पर्ने, दान गर्न किन मन नलागेको होला भन्ने आदि आदि सत्कर्मवाला चिन्ता त शुभ नै हुन्। तर बेकारको चिन्ता, म किन धनी भइन, त्यो त ठिकै छ। फलानुले तीन तला घर कसरी बनायो भन्ने चिन्ता गरेका छ। अर्काको प्रगति देखेर डाँड गरेर चिन्ता गरेको चिन्ता त सबभन्दा ठुलो रोगको जर हो। अर्काको प्रगति, ओहो, खान रुचेको छैन, निन्द्रा लागेको छैन, चिन्ता परेको छ, कारण के त भन्दा फलानुले त्यत्रो प्रगति गरिसक्यो, कसरी गर्यो? यसलाई भन्छ ईर्ष्या। मच्छरले टोके त हजुर मच्छरदानी लगाउन सकिन्छ, मच्छरले टोके त औषधि लगाउन सकिन्छ, मच्छरको लागि त अनेक प्रकारका उपाय छन्, तर एउटा मच्छर भन्ने छ, मच्छरले टोक्यो भने चाहिँ केही उपाय छैन, मच्छरदानी पनि हुँदैन, औषधि पनि हुँदैन, कछुवा छाप धुप पनि हुँदैन, केही हुँदैन। त्यही भएर मच्छरले नटोकाउनु, मच्छरले टोकाए पनि टोकाउनु, तर मच्छरले नटोकाउनु। चितामा जल्न त छँदैछ, चितासँग पिर नगर्नु, चिन्तासँग पिर गर्नु। चिन्ताले नै सबै कुरा भ्याउने हो। यी बिचरा महात्मा पनि छोरीको विवाह कसरी होला, कस्तो वर पर्ला, कहाँ जाली आदि आदि चिन्ता गर्दा गर्दै आधा त यी रोगी भइसकेका थिए, शोकले सन्तप्त भइसकेका थिए। शोक सन्तप्त मनसो हाहाकार पराद्विजा। शोकले गर्दा यिनी छिटो रोगी भए, छिटो रोगले गर्दा यिनले प्राण त्याग्न पर्यो। नानी, शोक नै सबभन्दा ठुलो रोगको कारण हो। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। संसारको प्राणीले जे हुन्छ राम्रै हुन्छ भन्नै जान्दैन अरे। चाहे ओम नमो भगवते वासुदेवाय मन्त्र जप, चाहे विष्णवे नमः विष्णवे नमः भन्ने मन्त्र जप, ठुला ठुला मन्त्रहरू जप, तर त्यो मन्त्र सँगसँगै यो एउटा मन्त्र जप्न जानेनौ भने जीवनभरि दुखी रहन्छौ अरे। त्यो मन्त्र कुन हो त भन्दा जे हुन्छ राम्रै हुन्छ, यो एउटा मन्त्र हो अरे। यो पनि एउटा मन्त्र हो। जे गर्छन् रामले राम्रै गर्छन्, जे हुन्छ राम्रै हुन्छ, जे गर्छन् रामले राम्रै गर्छन्, जे हुन्छ राम्रै हुन्छ, जे गर्छन् रामले राम्रै गर्छन्, जे हुन्छ राम्रै हुन्छ। आफ्नो भाग्यमा भएको भन्दा धेरै पाउँदिन, आफ्नो भाग्यमा भएको अरू कसैले खोज्न सक्दैनन्। यो मन्त्र पनि जप्नुपर्छ अरे। खालि अरू अरू मन्त्र जपेको छ, धन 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 भनेको छ, मान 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 भनेको छ, तर जे जप्नु पर्ने थियो त्यो जपेको छैन। जे गर्छन् रामले राम्रै गर्छन् भनेर यो भजन पनि गाउनुपर्छ, यो मन्त्र पनि जप्नुपर्छ। संसार त्यो ईश्वरको इच्छा बिना एउटा पत्ता पनि हल्लिँदैन भन्ने थाहा भएको प्राणी फेरि मैले के के नै गर्छु, मैले के के नै गर्न सक्छु भनेर विभिन्न प्रकारको उत्पात मचाउन खोज्छ। केही हुनेवाला छैन। हुने भनेको हो यसो जो राम रचिराखा, को करही तर्क बढावही शाखा। हे नानी, तिमीले पिर नगर, तिम्रा पिता शोकै शोकले गर्दा, चिन्तै चिन्ताले गर्दा यो प्राण त्याग्न पर्ने अवस्थामा पुगेका हुन्। अब नानी छोडिदेऊ, पिर छोडिदेऊ, शोक छोडिदेऊ। हेर अब समय धेरै भइसक्यो, अब पितालाई अग्नि दिनुपर्छ भनेर ती तपस्वी ऋषिहरूले सम्झाउनु भयो। दग्ध्वा विभावसौ सर्वे गता स्वे स्वे निवेशने। काठहरू खोजे, दाउराहरू खोजे, घाटमा लिएर गएर ती महात्मा मेधावी नाम गरेका ऋषिलाई आगो लगाइदिए। आगो लगाइसकेपछि आफ्नी छोरीलाई सम्झाएर अब पिताको काजक्रिया गर। सबै ऋषि कुमारहरूको सहयोगबाट आफ्नी पितालाई यिनले के गरिन्? आगो लगाएर आफ्नो पिताको कर्म यिनले सम्पन्न गरिन्। आफ्नो पिताको कर्म सम्पन्न गरिसकेपछि हेर्नुहोस् है, घरमा आएर आफ्नो पिताको काजक्रिया आफैले गरिन्। काजक्रिया गरेर घरमै बस्न थालिन्। अब पिता पनि छैनन्, माता पनि छैनन्, विवाह भएको पनि छैन, एक्ली भएर यिनी घरमा बस्न थालिन्। अब पिताले त छोडेर गइहाल्नुभयो, माता पनि हुनुहुन्न, घरमा एक्लै भए, म जस्तो दुखी कोही छैन भन्ने सोचेर विभिन्न प्रकारको मनोरथ मनमा साँचेर अब एउटा राम्रो केटो पाएदेखि विवाह गरेर मेरो घर बसाउँथे भन्ने चिन्ता गरेर पीर गरेर आफ्नै घरमा बस्न थालिन् भनेर भगवान श्रीकृष्णले चौथो अध्यायको महात्म्य कथा श्री युधिष्ठिरलाई श्रवण गराउनुभयो। चौथो अध्यायमा आइपुग्दा तिनै द्रौपदी नाम गरेकी जो कन्या छिन् पाञ्चाली, तिनको पूर्वजन्ममा ब्राह्मण देवताकी छोरी थिइन्। हुर्किन् बढिन्, विवाह गर्ने बेलामा पिता बितेर गए, एक्लै भइन्। तिनै एक्लै भएकी कन्याको भगवानले पूर्वजन्मको वृत्ति बताउनुभयो। भोलि पाँचौं अध्यायमा पुग्दा चाहिँ श्री भगवानले यिनले एक्लै भएकीले भगवानको दिव्य स्तुति गरिन्, आराधना गरिन्, भगवानलाई प्रकट गरिन्, भगवानसँग वर मागिन् आदि आदि प्रसङ्गहरू चाहिँ पाँचौं अध्यायको कथामा आउनेछ। म हजुरहरूलाई भोलिको प्रसङ्गमा पाँचौं अध्यायको कथा द्रौपदीको बाँकी जीवनको चरित्रको कथा श्रवण गराउनेछु भन्दै आजको कथाबाट हजुरहरूको बीचबाट विश्राम चाहन्छु। पुरुषोत्तम महिनाको महात्म्य प्रत्येक दिन एक एक अध्याय गरेर चलिरहेको छ। हजुरहरूले प्रत्येक दिन श्रवण गर्ने, कथा श्रवण गरिसकेपछि अरूले पनि श्रवण गरून् भनेर यो कथालाई फेसबुक आदिमा सेयर गरिदिने। नयाँ भक्त हुनुहुन्छ, कथा सुन्नेवाला हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनका आउने कथाहरूलाई पनि सुन्नको लागि तत्त्वचिन्तन च्यानलको परिवारमा जोडिनुहोला भन्दै आज चौथो अध्यायको कथाबाट विश्राम चाहन्छु। पुनः आगामी दिनमा बाँकी कथाहरू लिएर उपस्थित हौँला। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। सबैको मङ्गल होस्। पुरुषोत्तम भगवानले हामी सबैको कल्याण गर्नुहोस्। पुरुषोत्तम भगवान की जय।